सूचनाको आधार न्युज नेपालको समाचार।
नेपाली कांग्रेसका प्रमुख नेताहरुले पराजय व्यहोरिरहेको बेला नेपाली कांग्रेसका महामन्त्री डाक्टर रामबरण यादव धनुषा क्षेत्र नम्बर ५ बाट विजयी हुनुभएको छ। तराई मधेष लोकतान्त्रिक पार्टीका श्रीकृष्ण यादवसंग कडा प्रतिस्पर्धा गर्नुभएका महामन्त्री यादवले एमालेका रामरतन यादव, माओवादीका महादेव यादव, फोरमका तेजनारायण यादव लगायतलाई पछि पार्दै विजय हासिल गर्नुभएको हो। मधेस आन्दोलनको बेला स्पष्ट र कडा अभिव्यक्तिको कारण मधेसी बुद्धिजीवीको आलोचना बेहोर्दै आउनुभएका यादवको चुनावी भिडन्तलाई देशभरिबाटै महत्वका साथ हेरिएको थियो। मतगणनामा समेत तमलोपाका श्रीकृष्ण यादवले प्रारम्भदेखि अग्रस्थान ओगटे पनि थोरै मतको अन्तरले डाक्टर यादव विजयी बन्नुभएको छ। उहाँले १०,३९२ मत प्राप्त गर्नुभएको छ भने तमलोपाका यादवले ९,९०४ मत प्राप्त गर्नुभएको छ। सञ्जीव बगाले, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।